अलिअलि कसै कसैले बेचेको होला अर्जेन्टवालाहरूले, नत्र भने त आफै प्रमोटरहरूले सस्तोमा आफै उठाएको त हो यो सुरुमा।
ल। मार्केटमा अहिले सस्तोमा शिखर र एलआइसिएन लगाइरहेको छ, के छ पोजिटिभ सर?
तपाईँ नन लाइफ भोलि पर्सि फेरि नन लाइफ कुद्छ क्या हो।
नन लाइफ त्यो शिखर र लाइफमा एलआइसिएन के, यिनी दुईटा चाहिँ मैले अहिले यसो किन्न लायक, अहिले चाहिँ झ्याप्प किनेर प्लेस गर्ने लायक देखिरहेको छु कि।
ठिक छ, शिखर पनि अब धेरै टाइमदेखि 700मै हल्ले स्टक हो। फेरि बटम त्यसको धेरै 300 झरेको कम्पनी पनि होइन कि कसैलाई 80-90% फाइदा छ भन्ने पनि छैन।
670सम्म दियो नि एउटा मूर्खले अस्ति।
शिखर अलि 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 बढ्न अलिक गाह्रो गाह्रो बनाएको छ, धेरै टाइम लिएर बढ्ला, बढ्यो भने।
यो
बढ्यो अब त्यहाँबाट बढ्यो भने त फेरि राम्रै बढ्छ हौ, 900 1000 त चाँडै पुग्छ, तर बढ्नु पर्यो एक रेन्जमा।
एउटा के फन्डा के छ अरे त यो शिखरमा त कसले के भन्नु त अस्ति?
टेक्निकली पनि धेरै साइडवेज भइसक्यो त्यो। नन लाइफ सबैमा चाम आउँदा त्यसमा त्यति अझ पनि देखिया छैन चाम।
पोजिटिभ सरले अब एकपल्ट हेर्नु कि सर, शिखरमा जस्तो लङ
शालिको शालिको 600 झरेर शिखरलाई जित्यो के मान्नुपर्छ।
सर, शिखरमा जस्तो लङ साइडवेज कुनै पनि नन लाइफमा छैन सर, एकपल्ट हेर्नु न।
त्यही शिखर हो कि त्यो हेर्नुपर्ने स्टक चाहिँ हो। जब ब्रेकआउट दिन्छ त्यसमा 20-30% चाहिँ आउँछ। त्यसको लागि अलि माथि माथि टिक्नु पर्यो। मोमेन्टमै छैन त्यसमा। अर्को पनि छ नि एउटा अलि त्यस्तै त्यस्तै, तर त्यसमा पहिले पहिले त आएको थियो। निल पनि त्यस्तै छ, सुरुमा त हो, आजभोलि अलि निल पनि पुरै साइडवेज छ।
त्यो निलमा त जहिले सप्लाई मात्रै हुँदो रहेछ, मैले हेरेको थिएँ।
तर बटमबाट अलि बढेको चाहिँ छ, अब 800-900 पुग्यो।
त्यो बटम पनि त्यो एक दिन 60मा बाई बसेको, 60सम्म फालेको थियो, चित्त पाएको होइन। एउटाले एमकेटीमा फाल्यो हिँड्यो क्या, त्यस्तो खाले छ क्या त्यो।
शिखरमा त फाइदै छैन नि त कसैलाई, निलमा त फाइदा 1.5 साल पहिले किन्नेलाई चाहिँ, शिखरमा त अब कसैलाई पनि फाइदा छैन। 10-15% नि बढेको छैन बटमबाट।
सबलाई घाटा खायो।
शिखर उल्टै मान्छेलाई फसाउनलाई 900 कति गएर अझ फेरि ठाउँको ठाउँमै पुगिहाल्यो। अब भोलि नन लाइफ चल्ला, लाइफ चल्ला, अनि के चल्छ हाइड्रो। आज त हाइड्रो र ब्याङ्क चल्यो।
हाइड्रो त गोल्ड दुई दिन त चलाउनु पर्यो नि, कस्तो कुरा हुन्छ तपाईँ।
हाइड्रो आज चलेको छ, भोलि जस्तै ब्याङ्क चल्यो जस्तै 2 दिन हाइड्रो चल्यो भने लाइफ नन लाइफ 2 दिन साइडवेज भएको छ, भोलि चल्छ कि
चल्न सक्छ त।
लाइफ नन लाइफ यस्तै भइरहेछ कि एउटा अस्ति ब्याङ्क एक दिन चल्यो, 2 दिन चलेन, अनि तेस्रो चौथो दिन फेरि ब्याङ्क चल्यो। अब नन लाइफ चले पनि अब भोलि पर्सितिर चल्छ नन लाइफ। मान्छेलाई एउटा किन्ने अर्को बेचाउने गरिदिएछ होइन।
हो, त्यस्तो।
जस्तै अब बिचमा हिजो अरू नै सेक्टर बढ्यो, अब कति मान्छेले नन लाइफ फालेर हिजो नै भागिसक्यो होला अर्को सेक्टरमा खातामा हुनेहरू के यता न उताको बनाइदिएको छ धेरै सेक्टरहरू। एक दिन मात्रै चल्ने, फेरि 2 दिन नचल्दिने।
चल्दाको दिन झ्याप्पै बेच्ने र घटेको स्टक किन्यो भने चाहिँ फाइदै हुँदो
खातामा।
अनि खातामा आउँदाखेरि फेरि घटेर आउने।
रहेछ।
अनि
त्यस्तो भइरहेको।
सर्वोत्तमै हेर्नु न, एक दिन 2 दिन खतरा चल्यो, फेरि बिचमा मार्केट बढ्दा नि चल्दै चलेन, अनि फेरि भत्त चलिदिन्छ 2 दिन। स्टकहरू गजब भइरहेछ यसपालि।
सर्वोत्तमले पनि एक दिन त दुई तिन दिन बढे जस्तो गर्यो, अब त्यसलाई बेचायो।
अब त्यो सबै आज आज बेच्यो, धेरै बेच्यो आज होइन सर, आज बेच्यो होइन, हिजो बेच्यो। अब फेरि भोलि भोलि चल्दैन, फेरि बढ्यो भने फेरि किन्न आउँछ, फेरि हुर्र फेरि माथि नै फेरि।
फेरि मान्छे बढ्छ कि भनेर हजारसम्म।
मैले त्यो 2-3 दिनदेखि रेगुलर हेरिरहेको छु है, जहिले सप्लाई सप्लाई मात्रै छ क्या त्यसमा त। त्यो माथि लाने मान्छे नै आइदिएन क्या त्यसलाई, त्यसको ड्राइभरै आएन।
सर्वोत्तममा त पनि
सर्वोत्तममा माथि फसेर डब्लुसिसी आफ्नो ठाउँमा निकालेर निस्किरहेछन् क्या धेरै जस्तो। त्यही भएर कोही 850मा निस्किन्छ, कोही 830मा।
त्यो
त्यो बढ्यो कि कुनै न कुनै रेन्जमा त्यो निस्किने बढी छन् क्या त्योबाट।
त्यो माथि लान खोजेन कि, माथि लानै चाहेन।
माथि लाने अहिले लग्न नि इच्छा छैन होला सबै। त्यो जो पनि माथि तानिरहेछन् नि ती आफू निस्किरह हुन्। हल्का डब्लुसिसी डाउन गर्ने बेला तल किन्छन्, त्यसले डिमान्ड क्रिएट हुन्छ अनि पम्प हुन्छ त्यो।
अब फेरि
अन्ठ्याक्क निस्किन्छ।
745मै आउँछ, अस्तिको ठाउँमा आउँछ अब फेरि।
खै अब नआउला, 790 कटा छ अस्ति। अब 790 जबसम्म तल जाँदैन, 90 तोड्यो भने त जान्छ माउन्टेन सर।
तोडिन्छ नि, तोडिँदैन तपाईँको बेलुका भएपछि 3 बजी बेला भएपछि एमकेटीमा भर्रै 1000 कि 2-3 हजार कि त फालिदिएपछि जाँदैन।
सात त्यस्तो नि हुनसक्छ। अब मार्केट रातो भएदेखि चल्ने सर्वोत्तम फाइनेन्स त हो।
अब हिजो पनि त्यसै दिएको हो, घटेकै हो।
आज मार्केट अलि अर्का, आज फाइनेन्स अलि मार्केट खासै बढ्न सकिरहेको थिएन, तर फाइनेन्स कुदिरहेको थियो बिहानैबाट।
आज पनि घटाएकै हो, हिजो पनि घटाएकै हो, आज पनि घटाएकै हो लास्टमा।
सर्वोत्तमको प्रब्लम त्यसको सेक्टरमा छ होइन माउन्टेन सर?
हो नि।
सेक्टर नै चलेको छैन, शिवम पनि चलेको छैन, कुनै पनि चलेको
अरू तिनवटा
टाइम लाग्छ, टाइम लाग्छ कि यसलाई त।
छैन।
तिनवटा सिमेन्टले प्रब्लम गर्यो।
अस्ति म चाहिँ त्यो सर्वोत्तममा अलिअलि साउ आएर निस्केको, अनि के अरे शिवममा छिरेको, शिवमको हालत झन् खराब रहेछ हेर्नुहोस्।
के
सर्वोत्तम त बढ्ने कोसिस गर्छ, उतापट्टि अरू तिनवटा बढिदिँदैनन्, फेरि सर्वोत्तम पनि अब के गर्छ त, त्योमा पनि सेलिङ आइहाल्छ।
त्यो एउटाबाट निस्क्यो भनेर के गर्नु, अर्कोमा गएर ठोकिसकेँ म।
त्यही सेक्टरमा छिर्नु हुँदैन कि, एउटा सेक्टरबाट निस्केपछि फेरि त्यो सेक्टरमा छिर्नु हुँदैन।
सन्तोष सर त हिजो मेरै पर्नु भएछ क्या हो।
हो, तपाईँकै पऱ्यो होला।
होइन, आज बिहान बिहान त एग्रेसिभ 820 भन्दा 823मै अर्डर राखेको त बिहान। 823बाट माथि नै लग्छ नि, हेभी डिमान्ड देखाएर कुदिरहेको।
माथि लगेपछि देख्न थालिहाल्यो नि।
हिजो त ठुलो ब्रोकरले किन्यो, ठुलो ब्रोकरले किन्यो भन्दै त मान्छे के हो यो? ठुला ब्रोकर त जहिले नि घाटा खान्छन् त।
अब उसको स्टप लस आउँछ फेरि।
58 जहिले जहिले किन्छ मार्केट घट्छ, जहिले जहिले बेच्छ मार्केट बढ्छ। 58ले बढी सेलिङ दिन्छ नि, बजार बढेकै छ क्या।
ऊ त्यो के अरे,
यो जम्मै चारवटै स्विङमा हेर्नु होला डेटा खोलेर।
58ले किनेपछि स्टप लस हान्छ कि।
अनि 58ले कहिले माउन्टेन सर जस्तै 2200बाट झऱ्यो नि, डाउन ट्रेन्ड सुरु भयो नि, 2080 2100 आयो भने त्यहाँ 58 किनेर 50 पोइन्ट बढाएर बेचेर भाग्छ क्या। 58
अँ, बढ्यो भने बेचेर भएको छ, बढेन भने घाटा पनि बेच्छ बेच्छ फेरि।
त्यसको बेला चाहिँ बेचेर भाग, अनि घटिरहेको बेला खेल्न खोज्छ।
हिजो मन्त्रीले किनेको छ अरे, फेरि फसेछ अरे, 45मा किनेछ अरे।
घुमिफिरी फेरि सर्वोत्तममा किन जानु पर्यो होला हौ।
त्यो त माउन्टेनजीकै हो क्या त।
मेरै खाएको हो, मेरै खाएको।
तपाईँकै आएको मन्त्रीले।
त्यो बढ्नै पर्ने भन्ने हिसाबले मान्छे एक दिन पेसेन्स राख्न सक्दैन। अब दुई दिन ब्याङ्क बढेन होला, मान्छेले ब्याङ्क ड्याङ ड्याङ फालेर अर्कोतिर लाग्यो होला नन लाइफतिर। अनि नन लाइफ दुई दिन अब
अब आज हाइड्रो हाइड्रो किनिसक्यो मान्छेले, अब फेरि भोलि हाइड्रो रातो भयो भने, भोलि हाइड्रो रातो भएर त्यो
आज हाइड्रो देखेर सबले अरू बेचेर हाइड्रो, भोलि नन लाइफ उठ्दै पनि अनि
जुन घट्छ त्यो किन्ने, जुन बढ्छ त्यो बेच्ने चाहिँ गर्नै पर्दो रहेछ यहाँ अहिले।
गर्ने बढी भयो क्या अहिले त्यही।
त्यस्तो गर्न थाल्यो भने।
अनि पोर्टफोलियोको कुन सेट कुन बेचेर ब्रोकरको मिलाउने भन्नेतिर लागे।
अनि हात लाग्यो शून्य, पैसै कमाउँदैन नि।
घाटा लाग्यो सुन्ने होइन, उल्टो घाटा लाग्नु थाल्छ त्यस पछाडि।
जुन चाहिँ बढ्छ त्यसैलाई चाहिँ सल्टाइदिँदै गर्दै गऱ्यो भने मान्छे।
त्यस्तो गरेर त कहाँ हुन्छ। जस्तै ब्याङ्कमा पोजिसन बनाउने मान्छेले एटलिस्ट 20-22% बढ्नै दिनुपर्छ कि। अब ब्याङ्क बढ्यो भने अब निक्का कतिले सायद अस्ति नै फाल्यो होला 10%मा, अनि अर्को दिन अर्को सेक्टरमा छिर्यो होला। त्यसो गरेर त हुँदैन। नन लाइफ बढ्यो भने हक्कानी बिचमा फेरि नन लाइफमा छिर्यो।
आज हाइड्रो बढ्यो हुरुरु, मैले किनेको छैन आज।
सब हुरुरु हाइड्रो, भोलि नन लाइफ चल्छ, फेरि फेरि के गर्छ त?
म किन किन्नु र यस्तो बढेको बेलामा किन्दिनँ। भोलि रातो भयो भने किन्छु नि, भोलि पर्सि भोलि रातो भएर बढ्यो भने।
माइक्रो पनि सुरु सुरुमा यस्तै भएन माउन्टेन सर, 2 दिन बढ्ने, 4 दिन घट्ने, बढ्ने, अनि पछि आएर डेली बढ्यो नि लास्टमा आएर। सुरु सुरुमा
सुरुमा खेलाउने हो नि त, सुरुमा खेलाउँछ है।
हो।
अहिले अब कुन सेक्टरलाई लाने भन्ने नै फिक्स नै छैन कि, सबै सेक्टर चलिरहेको छ, दिन दिन बिराएर दिन दिन चलिराखेको छ।
मार्केट जम्मै सेक्टर एक एक गरेर चलिरहेछ नि त।
एउटा सेक्टरमा चल्नु। अब कुन यो तपाईँको अब यो बजेट यो भाषण पछाडि चाहिँ एउटा सेक्टरले राम्रो लिड गर्छ, कुन सेक्टर चल्छ मजाले थाहा छैन त्यो।
कि बजेटसम्मकै लागि स्विङ बनाउने हो नि कि बजेट पछि पनि बढाउने हुन् हौ माउन्टेन सर, के हो यो?
यो थाहै भएन बजेट पछाडि कि तलै आउने हो कि फेरि।
र बजारसम्म चाहिँ कुर्न पर्छ है, बजारसम्म चाहिँ बढ्न सक्छ।
के हो के हो बजार? बजेट पछि पनि बजार टिक्यो, माथि माथि नै बस्यो भने माथि जान्छ, होइन त्यही दिनबाट लाग्यो उत्तानो भन्यो भने त्यो मौद्रिक नीति जस्तै हुन्छ।
हो। त्यो त्यससम्म चाहिँ कुर्न पर्छ, बेच्न चाहिँ हुँदैन त्यसरी।
त्यस पछाडि मोदी नीति कुर्नुपर्छ, त्यस पछाडि फेरि मोदी नीति कहिले आउँछ र मार्केट बढ्छ भन्दै बस्ने त्यस पछाडि।
त्यस्तो ठाउँमा चाहिँ घटिसकेको हुन्छ नि त, मौद्रिक आउँछ है आउँछ भन्ने बेलासम्म अलिकति घटिसकेको हुन्छ कि।
र त्यस पछाडि त्यो मोदी नीति आउनेसम्ममा त मार्केट त त्यतिखेर त 1800मा आइसक्यो।
यो बजेट चाहिँ युवराज खतिवडाले बनाउने हो कि पुनले बनाउँछ, के हो यो? के बुझ्नु भएको छ तपाईँहरूले?
बजेट त यो खतिवडाले त होइन होला नि त।
तर बजेट चाहिँ कन्फर्म छैन है, बजेट एकदम कन्फ्युजिङ, आउँछ कि आउँदैन भन्ने नै थाहा छैन पूर्ण चाहिँ।
त्यही बजेट बहानामा यहाँ मान्छे उफ्री उफ्री किनिरहेछन् ठुल्ठुला, त्यही बजेटले ल्याङ ल्याङ।
बज
तर बजेटमा केही राम्रै कुरा चुहिएर चाहिँ उफ्रिरहेको हुन् कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही।
होइन, तपाईँको यस्तो हुन्छ नि, कस्तो हुन्छ भने राम्रो
बजेट क्या, बजेट संसदबाट आउने कि नआउने भन्ने नै फिक्स छैन। तपाईँले पोलिटिकल कन्डिसन हेर्नु न अहिले के भइरहेछ।
होइन आए पनि, राम्रो आए पनि नराम्रो आए पनि, तपाईँको नराम्रो आए पनि त्यो ठुलाहरूले थाहा पाइसकेको हुन्छ, अनि माथि लगेर अलिकति बढाएर बेच्छ क्या उनीहरूले। नराम्रो आउनेछ भन्दा झन् साह्रो अब त्यो नराम्रो आउनेछ भने बढाएर बेच्छ, राम्रो आउनेछ भने पनि अब त्यहाँ त्यति बेलै अब।
अब तपाईँको मौद्रिक नीतिभन्दा पहिले धेरै किनेर बसेको थियो नि त मान्छेहरू ठुल्ठुलाले, त्यो घट्दा पनि 3-4 अरब 3 अरब आइरहेको थियो। अब त्यो मौद्रिक नीति पोजिटिभ आओस् नेगेटिभ आओस् बढाउनु नै थियो कि त्यसको त्यो दिनबाट। अब हामी अब मौद्रिक नीति कस्तो छ के छ भनेर बसेको थियो, कसैलाई घट्ला लाग्यो कसैलाई बढ्ला लाग्यो। अब पोजिसन बनाउनेले त बजार त बढाइहाल्छ, माथि लगिहाल्छ। अघिल्लो त्यो ब्याङ्किङको करको न्युज फाले, बजार त हल्लियो नि, ए घट्छ कि जस्तो भयो, तर घटेन नि बजार त, नेगेटिभ न्युज आउँदा नि हुरहुरी 2200 पुगाइदिए बजारलाई।
तर त्यो दिन सानाले त किनेको होइन, सबै ठुलाले किने होला।
यो 2200मा नबेचेको चाहिँ तिन चारचोटि नै भयो। अब यसपालि त 2200मा बेच्नुपर्छ यार, 2200 पुग्यो भने त होइन।
2200 भर्सक जाँदैन, गयो भने नबेच्नु होला यसपालि चाहिँ है। 22 गयो भने बेच्ने होइन, 2200 नै गएन भने
2200 कट, यसपालि 2200 पुग्यो भने कटाउँला। फेरि फेरि
बजेट अगाडि 3 दिन खुल्छ।
3 दिन खुल्छ। ठ्याक्कै टाइमिङ पनि सबै मिलेको छ क्या, मिल्न पनि बजार।
3 दिनमा अब 100 अङ्क बढ्यो भने त 90 अङ्क बढ्यो भने त पुग्यो।
बजेटको नेरो घेरोमा ल्याङ ल्याङ गऱ्यो भने चाहिँ गाह्रै हुन्छ है फेरि।
त्यति बेला चाहिँ हाई भोल्युम सहित कट्नु ब्रेक गर्नु पऱ्यो क्या माथि।
गएन त्यहाँ ल्याङ ल्याङ गऱ्यो, बजेट पनि हल्का के हो के हो भन्ने आयो भन्यो भने चाहिँ फेरि झर।
स्मार्ट ट्रेडरहरूले त बेच्नै खोज्छ, तर ठुला मार्केट मेकरहरूले उठाइदियो भने त फेरि बढ्छ नि त फेरि।
उनीहरूलाई थाहा छ नि त, उनीहरूलाई उठाउने नउठाउने, मार्केटलाई कहाँ लाने, मार्केटलाई 2200भन्दा माथि कटाउने नकटाउने सब उनीहरूकै हातमा छ त। अनि हामीलाई के थाहा हो? उनीहरूलाई त उनीहरूले त एक एक झड्कामा पुऱ्याइदिन्छ नि, उनीहरू 100 अङ्क बढाएर पनि पुऱ्याइदिन्छ उनीहरूले त चाह्यो भने।
कटाउन चाहे पहिल्यै कटिसक्थ्यो कि 2200। अब
उनीहरूको हातमा पैसा छ, उनीहरूको हातमा सबै छ, तपाईँको हामीले चाहिँ उनीहरूले गर्छ कि गर्दैन भन्ने हो कि। अब उनीहरूलाई चाहियो भने तपाईँको 3000 3200 नै पुऱ्याइन्छ नि मार्केटलाई, हरेक दिन सर्किट लगाएर पुऱ्याइदिन्छ।
अब यहाँ 2200मा उनीहरूले किन्यो, हामीले बेचिदियो सबै रिटेलले। अब उनीहरूले सबै त किन्दैन नि त, यसो हामीले पनि किन्यो, हामी पनि अलिक कम कम बेच्न थाल्यो भने ए ल मास पनि रेडी छ, 2200 2400 2500मा पनि किन्न रेडी छ जस्तो लाग्यो भने त माथि माथि लग्ने जम्मै बेच्न।
त्यहाँ हो कतिको पैसा आउँछ, त्यो बाहिरबाट कतिको पैसा आउँछ चेक गरेर हुन्छ नि त।
त्यो त चेक गरिहाल्छ।
ब्रोकरको पैसाले किनिरहेको छ कि बाहिरबाट पैसा कतिको नयाँ पैसा कतिको पसिरहेको छ छैन, त्यो त हरेक दिन हेरेर हुन्छ नि।
सेलिङ दिएर त्यो पच्यो अनि माथि नै टिक्यो भने फेरि अझ किन्छन् के। अब सेलिङ दियो पच्दै पचेन अनि उल्टै सेलिङ गर्न थाले जम्मै रिटेल भन्यो भने त अब कहाँ बढाउँछन् बजारलाई। त्यो गर्छन् नि माउन्टेन सर, सुरुमा 1 अरबको किन्यो होइन, बजार माथि माथि नै सस्टेन भयो भने साँझ नि किनिदिन्छन्। अब आफूले पनि सेटल गर्न अब हुँदो टिक्दै टिकेन भने त बेचेर
निस्किन्छ हो, ठिकै गर्छ।
त्यो बिहान किनेको साँझ बेच्छन् नि त। अब त्यो बिहान किनेको साँझ बेचेर पनि बजार टिक्यो भने बजार 2200 कटिहाल्छ क्या। अब त्यो बिहान बढाउनलाई किनेको मान्छेले साँझ बेच्ने नै हो। अब त्यो बेच्दा बेच्दै पनि रिटेलले तपाईँ हामीले त्यो जम्मै किता माथि नै खाइदियो भने त 2200 कटिहाल्यो। त्यो त टेस्ट गर्छ नि त माथि। बिहान किनेर 2200 कटाउने कोसिस गर्छन् अनि बेलुका सप्लाई दिँदा उत्तानो लाग्यो भने फेरि के गर्छन् त, कामै भएन।
हेरौँ अब यो
अनि त्यो बेलुका सप्लाई दिँदा फेरि उत्तार्नु पर्ने जस्तो भयो भने चाहिँ हामीले चाहिँ के गर्ने, एक्जिट गर्नुपर्छ कि होल्ड गरेर बस्ने?
उतानो पऱ्यो सब एक्जिट गर्छन्, त्यही भएर त मार्केट झन् झन् झर्छ त सबै।
एक्जिट गर्नु थाल्यो भने हामीले एक्जिट गरेन भने।
त्यही गर्न नसकेर यहाँ अहिलेसम्म डुबेर बस्यो। माउन्टेनजीको हालत नै त्यही मेरै जस्तो रहेछ त्यसो भए।
त्यो मार्केट
तर पहिला जस्तो अब बजार धेरै तल नजाला हो, मैले मेरो बुझाइ त्यस्तो छ। किन भन्दा अब फाइनल्ली बजार त अब त धेरै बेरिज खाएको बजार 2200-2300 त अब बजेट पछि त पुग्नुपर्ने हो त, होइन र? त्यसमा सस्टेन भयो भने अनि फेरि बुल सुरु गर्ला।
यो का
माथि टिक्यो भने त गजब। अब झरे पनि कहाँ होला र, बजार धेरै आयो भने यही हो 2000 2100 यहीँ घुमिराख्ने हो। राम्रो कुरा आइदियो भने चाहिँ माथि नयाँ नयाँ ट्रेजेक्ट्रीमा खेल्छ।
किनभने ठुला पनि त फसेरै बस्या हो नि, बजार घट्दा त कसैलाई पनि फाइदा हुँदैन नि त।
फस्या छन् ठुला नि फस्छ।
ठुला फसेर बसेको।
त्यो 2200मा यतिचोटि झरेछ, अब त्यहाँ के सबै रिटेल थोडी फस्यो हो, त्यहाँ ठुला साना सब फस्छ क्या। बढाउने चक्करमा अब कुनै न कुनै मान्छे त फसिहाल्छ। बढाउने कोसिस हुन्छ, अब सकेन भने उल्टा तलतिर आउँछ। कस्तो छ भने किन्ने जसले किन्यो उसले साँझ बेच्नै पर्यो कि। मार्केट मेकरले यहाँ कस्तो छ भने अब यो सर्ट कभरिङ तपाईँ हामीले यो इन्ट्राडे गरेर सर्ट कभरिङ गरेर माथि जाने भए ठुला मान्छेले किनेर मात्रै बजार कुद्छ क्या, फेरि बेच्नै पर्दैन, अटो सेटलमेन्ट हुन्छ क्या। उनीहरूले किन्छ, हाम्रो स्टप लस हिट हुन्छ, माथि माथि प्राइस भयो आफै अटोमेटिक ब्रेकआउट हुन्छ। यहाँ त कस्तो छ त्यो छैन हेर्नुहोस्। इन्ट्राडेको फाइदा ठुलालाई सानालाई दुवैलाई हुने हुन चाहिँ यहाँ चाहिँ खै ल्याउँदैनन्। 2200 त अटोमेटिक कट्थ्यो के, धेरै पैसा।
यो कान्तिपुर काण्ड के हो? कान्तिपुर काण्ड खल्लीबल्ली भइसक्यो क्या हो?
त्यो नाटक हो नि सबै।
लगिसक्यो रेन्ज रोभरमा लगिसक्यो।
लग्छन् फेरि दुई चार दिनपछि छुट्छ।
कहाँ छोड्न त्यो हस्पिटल कुन हस्पिटल?
के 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 चिजको विकास के के भएको रहेछ? पशुपतितिर, पशुपतिमा दक्षिणा चोर्नी पनि पक्राउ रे।
आठजना आठजना।
आठजना। के देशमा
आजै।
तर सरहरू देश चाहिँ धेरै राम्रो हुँदैछ सरहरू, हेर्नुहोस् कुरो त्यति।
परिवर्तन निकै भएको हो।
टाइटल पनि यहाँ तपाईँको माथि हेर्नुहोस्, टाइटल पनि एकदम उपयुक्त आइसकेको रहेछ। हेर्नुहोस्, भ्रममा नपरौँ, सञ्चारकर्मी र संस्थाको मालिक बीच चाहिँ फरक छ भन्ने कुराहरू आइसकेको छ।
मलाई मलाई अरूभन्दा नि परिवर्तन सरको धारणा सुन्नलाई चाहिँ मन लागिरहेको थियो।
तपाईँ हो, हेर्नुहोस् आज परिवर्तन दाई चाहिँ नि मलाई चाहिँ नि यहाँ उपस्थित हुनुहुन्छ जस्तो चाहिँ नि लाग्दैन।
बुझिरहेको छु होइन।
हेर्नुहोस् सर, कुरो त्यो हो।
अस्ति अस्ति निकै बयान गर्दै हुनुहुन्थ्यो यो कान्तिपुरले राजादेखिबाट अहिलेको सत्ताधारी के अरे मेन मेन सत्तामा रहेकालाई कसरी ब्ल्याकमेल गरेको हो भनेर क्रमबद्धले उहाँले सुनाउनु भएको थियो। आज मेन नायक नै उतातिर फसेछन् चिजको।
यदि कसैले चाहिँ नि सञ्चार संस्थामाथि दमन भएको छ भनेर चाहिँ नि भनिरहनु भएको छ भने उहाँहरूलाई यो टाइटल चाहिँ भनिदिनु होला सरहरू। कुरो त्यति हो, कुरो त्यति हो। हेर्नुहोस्, अध्यक्षले चाहिँ नि समाचार लेख्दैनन्। हेर्नुहोस्, अध्यक्षले समाचार लेख्दैनन्। सो आज चाहिँ पक्राउ पर्ने मान्छेले समाचार
कहाँ कहाँ त्यो पेनले त यो लेख त्यो लेख भनेर त थर्काउँछ अरे नि त मान्छेलाई। यो लेख त्यो लेख भनेर पेन त्यो डिक्का दिने।
त्यो लेख्दैछ भने उसले चाहिँ नि कोड अफ कन्डक्ट जुन हुन्छ, मिडियाको जुन कोड अफ कन्डक्ट हुन्छ त्यो बिर्सिरहेको छ भने उसलाई चाहिँ अर्को पनि मुद्दा लाग्छ त्यहाँनिर सरहरू, अर्को पनि कानुन आकर्षित हुन त्यस्तो बनिरहेको।
उसले उसले त खासमा उसले त भनेदेखि त्यो मान्छेको फोटो देखाएर यस्तो औँला तेर्साउने बित्तिकै त अनि त्यहाँबाट तलतिर बस्ने मान्छेले त भट्टाभट त्यस्तै तरिकाले लेखिदिइहाल्छन् नि।
हेर्नुहोस् सरहरू, त्यही भएर आज जे हुँदैछ त्यो राम्रोको लागि हुँदैछ। तपाईँहरू चाहिँ नि यो विषयमा
मलाई परिवर्तन सरको कुरा सुन्न मन लागिरहेछ यो विषयमा। अस्ति धारा।
ल परिवर्तन दाईलाई उपस्थित बनाउँ है सरहरू, परिवर्तन दाईलाई चाहिँ नि उपस्थित गराउँ आज। कता हुनुहुन्छ म सर?
के भो, बोल्ने मान्छे हरायो क्या हो?
यल दरबारको मालिकहरू कहाँ भागे? Hello hello.
Hello hello.
बजार बढेपछि त पोर्टफोलियो हिसाब गरेर कति नाफा भयो, के गर्ने भनेर भाग लाउँदै व्यस्त छन् क्या।
आज कति सुनसान भएछ यतातिर। सरहरू र्यासिस।
ए गोमा म्याम, के छ खबरहरू?
हजुर हजुर, गोविन्द सर, ठिक छ ठिक छ। ल आउनु सबैजना। आज कहाँ जानुभयो सबै सरहरू? सुनसान सबै बसिराख्नु छ तल शान्त ज्ञानी भएर। माथि कोही बोले छैन।
ए, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। दिनैभरि बोल्नुभयो के अरे, बोल्दा बोल्दा त्यसपछि कति बोल्ने भन्ने हिसाब लिने होला के अरे।
हिसाब गर्न थाल्नु होला क्यालकुलेटर जोडेर, क्यालकुलेटरमा।
हजुर सुरेन्द्र सर, हजुर के भन्नुभयो?
क्यालकुलेटरमा हिसाब गर्न थाल्नु होला साथीहरू, भोलिको स्ट्राटेजी बनाउन थाल्नु होला, यति नाफा भयो भोलि यति गर्छु भनेर। अब
त्यही हो कि क्या।
क्यालुडा हिसाब गर्ने बेलै त भएको छैन होला, किनभने चाहिँ तपाईँको चाहिँ हुन त भर्खर भर्खर छिरेका साथीहरूले त गर्न थाल्नुभयो होला। अहिले पहिला पहिला छिर्ने साथीहरूले के हिसाब गर्ने हो तपाईँको?
होइन, डब्लुसिसी कतिमा आएछ नि हेर्नु पर्यो, कति किन्ने हेर्नु पर्यो, कति बेच्ने हेर्नु पर्यो। झन् पुरानोलाई गाह्रो छ क्या यहाँ, नयाँले त कमाउ कता हाल्यो निकालेर हिँडिहाल्यो हिँडिहाल्छ, पुरानोलाई पो गाह्रो छ त।
त्यही त, नयाँ साथीहरूलाई बरु ठिकै छ, पुरानोलाई त अब तपाईँको 25-2600 नगएसम्म क्यालुडा हान्ने अवस्था रहन्छ जस्तो लाग्दैन।
हो हो हो, त्यो त डब्लुएसिसी हेर्दै तपाईँको ब्याङ्कहरूको डब्लुएसिसी हेऱ्यो भने 300 तल कुनै पनि छैन। अनि के गर्नु अनि? एनआइसी बढ्यो भनेको र बेच्नु पऱ्यो भनेर खोज्दा त एनआइसी त 500 पो रहेछ माथि डब्लुएसिसी, अनि के गर्नु? त्यही भएर बजार चाहिँ अझै बढाउनु पर्ने देखियो, बल लगाएर अब।
भनेपछि बढाइ अझै पुगेन होइन त सर? अझै बढ्नु पर्यो।
हो, पुगेन यो। जस्तो फेरि बजारले अलिकति छनक पनि दिएको छ क्या तपाईँको, हिजो पनि करेक्सन भयो, आज पनि करेक्सन भयो। यति करेक्सनले नै बजार सपोर्ट लिँदै माथि उक्लिन खोजिरहेको हिसाबले यो राम्रै सङ्केत हो क्या यो। किनभने त नाफा नपुगिकन बेच्न चाहँदैनन् मान्छे, कति बेच्ने घाटामा। अब नाफै आउनको लागि त बजार बढ्नु नै पर्यो भने ब्याङ्कहरू जस्तो ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्सहरूलाई पनि घाटै छ नि त। ठुलालाई चाहिँ फरक मार्केट होइन, ठुलालाई पनि डब्लुसिसी त्यही यही बजारबाट किनेका हुन् भने उनीहरूको पनि माथि नै छ।
अनि त्यो वाक हेर्न थाल्यो भने, वाक हेर्न थाल्यो भने अरे नि त सर, वाक हेर्न थाल्यो भने
उनीहरूले माथि लगेर हजुर हजुर।
डब्लुएसिसी हेर्न थाल्यो भने चाहिँ यसो भन्नुहुन्छ साथीहरू। त्यो त मलाई त थाहा छैन, त्यसो भनेको सुन्छु। के हो यो कुरो खास?
बजार यत्रो दिन बढ्यो, आफ्नो कम्पनी बढेन। यो बजार बियरिस नै हो। बजार
सरले बेच्नुभयो क्या सेयर आज?
यो बजार बियरिस नै हो। मेरो कम्पनी बढ्दैन, के बढ्छ बढ्छ थाहै छैन। खालि बजार बढेको हरियो क्यान्डल देखिन्छ, आफ्नो कम्पनी बढ्दैन।
त्यो अरुणजी भनिदिनु पर्यो।
त्यही भएर यो बजार चाहिँ बियरिस नै हो, यो बुलिस होइन।
अरुणजी भनिदिनु पर्यो, आज तपाईँले नेपाल फाइनेन्स किनेको हो कि होइन? तपाईँले स्टप लस
मैले हिजो नेपाल फाइनेन्स बेचेको हो, आज सर्किट हान्यो। म जस्तो पनौती को रहेछ।
हो, त्यही भएर भनेको तपाईँ माथि माथि किन्ने मुनि बेच्ने
उहाँले आज अरुण सरले जानकी फाइनेन्स आज बेच्नु भयो अरे, यहाँ अघि साथीहरूले भन्दै थियो त।
10,000 रुपियाँ, 10,000 रुपियाँ घाटामा मैले स्टप लस गरेको एउटा सेयर हेर्नुहोस्। भरे आज सर्किट हान्यो, अब के गर्ने अब?
सेयर हामीले आएपछि अनि बेरिस हो भन्ने, सेयर फाल्ने अनि बेरिस हो भन्ने, सेयरलाई बेचिसक्ने अनि यो बेरिस हो भन्ने कस्तो?
मैले राखुन्जेल चाहिँ किन बढेन त? मैले राखुन्जेल किन बढेन? बजार बियरिस नै हो। मैले राखुन्जेल एक महिना पाल्दाखेरि नि बढेन, फालेपछि बढ्छ।
किन किन हतार गर्नुभयो त?
बजार बियरिस होइन।
हामीले 2 वर्ष पाल्दा, 2.5 वर्ष पाल्दा त भएको छ। तपाईँलाई एक महिनामा हतार हो नि।
होइन, उहाँले भने ठिक हो।
भोलि बिहान 11 बजीसम्म बेरिसै हो।
अब भोलि त हेर्नु सुरेन्द्रजी, अब भोलि त अब यो साताको अन्तिम कारोबार, अन्तिम कारोबारमा उधारो सेटलमेन्ट मिलाउनै पर्यो।
हो, म तपाईँलाई त्यही भन्दैछु।
आज
बिहिबार यो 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 हप्ता उधारो सेटलमेन्ट गर्नै पर्दैन।
पनि मैले भनेको थिएँ, हिजोको क्यान्डलले गर्दाखेरि आज बजार चाहिँ तलै जाने देखिन्छ भनेर भनेको थिएँ। सुरु आवरमा त तलै गयो होइन, अनि त्यस पछाडि आफ्नो हेल्दी करेक्सन भएर चाहिँ माथितिर आयो। त्यस्तै अब आजको क्यान्डल हेर्दा त अब भोलि त माथि नै जाने देखाएको छ, तैपनि अब यो उधारो कारोबारको सेटलमेन्ट त गर्नै पर्यो।
हो हो, ठिक हो।
हेर्नुहोस्, अब उधारो सेटलमेन्ट हुँदा हुँदै पनि अब खाने मान्छेले खाइदिएर चाहिँ नि डिमान्ड चाहिँ बढाइदियो, सप्लाई घटाइदियो भने चाहिँ बजार बढ्छ, नभए बजार सधैँभरि बढ्नुपर्छ भन्ने पनि छैन। हेर्नुहोस्, यसो 4 दिन चारवटा दिन चाहिँ फेरि हरियो क्यान्डल बनेको ऊ छ है। फेरि तिनवटा मात्रै हो कि भोलि एउटा चारवटा दिन चाहिँ हिजो अस्तिको हेर्दाखेरि पनि चारवटा हरियो क्यान्डल बन्ने अनि दुईवटा रातो क्यान्डल बन्ने, 4 दिन बढ्ने 2 दिन घट्ने, 4 दिन बढ्ने 2 दिन घट्ने चाहिँ भएको छ। अब 3 दिन भयो अहिलेलाई।
हो हो।
अब भोलि एक दिन पनि हरियो बन्छ कि भन्ने आशा चाहिँ हो, तर यो उधारो कारोबारको सेटलमेन्टले गर्दाखेरि सायद भोलि अलिअलि रातो चाहिँ बन्छ। सुरु सुरुमा रातो बन्न सक्छ, लास्टमा अलिअलि हरियो बन्न सक्छ। तर कुरो के रह्यो त भन्दाखेरि अब योभन्दा अगाडि किनेको मेरो सेयरहरू त अब हिसाबै नगरौँ, तर मे महिनामै किनेको सेयर, मे महिनामा किनेको सेयर अहिले 21 गते भइसक्यो, 21 तारिक भइसक्यो, 21 दिन भइसक्यो किनेको। यत्रो बजार बढ्दाखेरि नै आफ्नो कम्पनी बढेन। हेर्नुहोस्, त्योभन्दा अगाडिको सेयरको त कुरै नगरौँ, सिर्फ मे महिनामा किनेको सेयर साउमा आउन सकेन। एक दिन साउमा आएको थियो अस्ति नै एक दिन, तर त्यो दिन बेचेन। इन्टरडेमा साउ आएको थियो, इन्टरडेमा बेचेन, फेरि त्यस पछाडि घटेको घटेको भयो।
अनि के गोफल किन्नु भएको थियो क्या तपाईँले?
सरको सबै डेभलपमेन्ट ब्याङ्कमा त छ क्या हो?
बजार बढो बजार बढो भन्छन्, कता बढो कता बढो।
हजुर सर, त्यो डेभलपमेन्ट ब्याङ्क छ सर।
साथीहरूले पनि बजार बढो यसो अलिअलि भएन त सेक्वा सेक्वा भन्छन्। अब आफ्नो कम्पनी बढाएको छैन, बजार बढेको मात्रै देख्छ।
कि एलजिएल किन्नु भएको थियो?
गरिमा लुम्बिनी, गरिमा लुम्बिनी किनेर बस्नु भएछ उहाँले ल।
एक महिनासम्म सँगै आएन भन्नुहुन्छ।
हो, एउटा त्यो डेभलपमेन्ट ब्याङ्क थियो, एउटा त्यो जिबिबिएल कि के भन्ने थियो,
हजुर सर, के हो, गरिमा गरिमा, त्यही हो त्यही हो। अब त्यसको बढ्ने बेला आउँदैछ सर।
त्यो जिन्दगीमै बढेन हेर्नुहोस्।
अस्ति अस्ति 82 पुगेर किन्नु पर्छ नि त अनि।
घाटा पनि छैन, स्टप लस गरौँ भने स्टप लस पनि गर्ने म छैन होइन। 5% घटे त स्टप लस पनि गरिन्थ्यो होला, 5% पनि घटेको छैन।
त्यो घट्दैन सर, 60 तल आउँदैन त्यो।
1% घटेको छ, 1% कहिले बढ्दैन हेर्नुहोस्।
60 तल आउँदैन, 80 पुगेपछि सप्लाई आइहाल्छ।
1%, 2%, 3% भित्रमा बसिरहेको छ क्या।
त्यो सेफ छ नि सर, सेफ छ, टेन्सन नलिनु, त्यसको पालो आउँछ सर, हरेक चिजको पालो आउँछ।
अनि अब मैले फ्याँकेपछि मात्रै आउँछ, अब मैले राखुन्जेल आउँदैन।
त्यो फन्डामेन्टल धेरै राम्रो भयो, स्ट्रङ कम्पनी हो सर। यो वर्ष 10% बोनस सिधै आउने हो त्यो। मसँग सर, टेन्सन नलिनु सर।
होइन, मेरो एकजना साथीसँग पनि 25-26 लाखको त यो मात्रै छ होइन। उसले चाहिँ उसमा प्लिजमै राखेको छ, यो हरेक वर्ष बोनसहरू आइरहेको छ।
अनि त अनि टेन्सनै भएन सर।
कम्पनी त राम्रो हो, तर हामीलाई त तत्काल चाहिएको छ। हामी त चाहिँ डुबेको मान्छे हो। हामीले जसरी हुन्छ पहिला सुरुमा साउ उकास्नुमै चाहिँ यहाँ चताडो परिरहेछ। अनि फलानु पो किनेर साउ उठ्छ कि भनौँ हुँदैन, अर्को पो किनेर उठ्छ कि भनौँ हुँदैन। फेरि अरू अरूका कम्पनी, आफूले नकिनेका अरू अरूका कम्पनी चाहिँ सर्किट हान्छन्, आफूले किनेको चाहिँ कहिल्यै सर्किट हान्दैन। के भयो यस्तो? फेरि बिहानदेखि बेलुकासम्म ल्यापटप हेरेर पुरै आँखै बिग्रेर चाहिँ अपरेसन गर्ने बेला भइसक्यो। यता स्टडी गरेछ, घरि ब्रोकर एनालाइसिस भनेछ, घरि धर्का एनालाइसिस भनेछ, घरि के एनालाइसिस भनेछ, घरि लो क्याप र हाई क्याप भन्दै कम्पनी खोजेको छ, हिँडेछ डुलेछ, दुनियाँ गर्दाखेरि पनि अर्काको कम्पनीले सर्किट हान्छ, आफ्नो कम्पनीले हान्दैन। हेर्नुहोस् के भयो के भयो। अस्ति फ्याट त एउटा कम्पनीले त हानेको थियो झुक्केर बाइचान्स, तर के गर्नु, खालि अरूको मात्रै कम्पनीले सर्किट हान्छ, आफ्नो कम्पनीले हान्दैन। र तलबाट आउनुहोस्, अनिताजी भन्ने देखेँ मैले चाहिँ नि, महिला लगानीकर्ता अनिताजी आउनुहोस्, अलिक क्लब हाउसलाई रौनक बनाउनु पऱ्यो। त्यस पछाडि आउनुहोस् निसर्गाजी आउनुहोस् माथि।
निसर्गजी आउनुहोस्। त्यस पछाडि को आउनुहोस् भन्दाखेरि अर्को अवन्तिका भन्ने आउनुहोस्। कतै हाम्रो एकजना म्याडम त होइनन्? अवन्तिका भन्ने चाहिँ हाम्रो जनकपुरिया प्रिया आफ्ना मान्छे त होइनन् भन्ने खालको कुरा आयो भने अनिताजी भन्ने आउनुहोस् माथि, कुरा गरौँ, छलफल गरौँ, तपाईँको इन्टरभ्यू लिन्छु म। हाम्रो अमृताजी त अचेल बोल्न नै छोड्नुभयो, अमृताजी बोल्न छोड्नुभयो। तपाईँहरूको विचारमा यो कैलाश सिरोहीलाई चाहिँ, अनि न्यान्सीजी आउनु महिला नेतृत्व गर्दै, तपाईँहरूको विचारमा यो कैलाश सिरोहियालाई चाहिँ यसलाई चाहिँ चाहिने देशद्रोही घोषणा गरेर, किनभने यसको कृत्य नागरिकता दुई तिनवटा नागरिकतामा यसले दुई तिनवटा कारोबारहरू गरेको रहेछ, नक्कली नम्बर, नागरिकता नम्बर पनि सबै नक्कली। यो चाहिँ देशद्रोही जस्तो उसको जुन अहिलेको जुन देखिएको छ, हुन त अब अदालतले फैसला गर्छ होइन, अन्तिममा त मान्छे सक्ली हो कि असली हो कि उसको गल्ती हो कि कसको कर्मचारीहरूको गल्ती हो कसको, त्यो त सरकारले गर्छ। तर यदि वास्तवमै उसलाई लागेको आरोप चाहिँ यदि सत्य हो भने यो मान्छे चाहिँ देशद्रोही भयो हेर्नुहोस्। र यसको सम्पूर्ण चाहिँ नि सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण गरिनु पर्यो र यसलाई चाहिँ आजीवन चाहिँ नि जन्मकैद गर्नु पर्यो। हेर्नुहोस्, यो चाहिँ एकदम ठुलो अपराध हो। किर्ते नागरिकता बोकेर अर्काको देशमा बसेर यत्रो ठुलो सामाजिक सञ्जालदेखि लिएर यो मान्छेलाई राजाको पालोमा, यो कुन चाहिँ राजा हो नि, वीरेन्द्र हो कि अर्को कुन चाहिँ राजा हो, राजाको पालोमै यो कान्तिपुरलाई चाहिँ त्यतिखेरै फिनिस गर्नको लागि कोसिस गरेको हेर्नुहोस्, तर सकेन। अलिकति पावरफुल मान्छे नै रहे, राजाले पनि हटाउन सकेन, उल्टै राजालाई नै हटाइदिए। राजाको विरुद्धमा चाहिँ नि लेख्नेमा चाहिँ यो कान्तिपुरहरू पनि थियो होइन, त्यसले गर्दाखेरि पावरफुल राजाले उसलाई हटाउनु खोजेको थियो, तर उसले चाहिँ राजै हटाइदियो हेर्नुहोस्। यति सक्दो यति ठुलो पावरफुल मान्छे हो सिरोहियाजी चाहिँ। अब यदि नेपाली नागरिक हो भने चाहिँ हाम्रो सम्मानीय मान्छे नै परे, उसलाई चाहिँ अब हामीले सरसम्मान चाहिने राख्नुपर्छ होइन। उसले जुन यो सहकारी विरुद्धको जुन अहिले आन्दोलन छेडेका छन् त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ। तर यदि साँच्चैकै यो मान्छे ठग हो, कृत्य हो भने देशद्रोही घोषणा गरेर चाहिँ नि आजीवन कारावास सहितको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ। ह्यासट्याग सम्पत्ति राष्ट्रियकरण अभियान सुरु गरेर सम्पूर्ण सम्पत्तिहरू राष्ट्रियकरण गरेर उसको छोराले अस्ति नै, छोरा हो कि को हो, गाडी एक्सिडेन्ट भएर चाहिँ नि मान्छे मारेको पनि घटनाहरू छ, त्यो पनि विचाराधीन नै होला अथवा के होला। यो सबै कुराहरूलाई चाहिँ विचार गरेर अब यहाँ यस्तो किसिमको चाहिँ नि आयो कि दोधार आयो कि मान्छेहरूलाई भनौँ राजनीतिक चाहिँ अब यो मोडमा आएर उभियो कि दुईटामा एउटा हेर्नुहोस् फाइनल युद्ध भएको छ अहिले कि यो केसमा चाहिँ नि रवि लामिछानेले जितेर कि रवि लामिछानेले चाहिँ 84को जुन मिसन छ उसको, त्यो 84को मिसन चाहिँ पुरा गर्छ कि चाहिँ नि सिरोहियाले जितेर फर्केर आएपछि रवि लामिछानेलाई चाहिँ फिनिस नै बनाइन्छ। हेर्नुहोस्, 84कै अब 2-4 महिना पनि नटिक्ने खालको बनाइन्छ। त्यसले गर्दाखेरि यो फुल एन्ड फाइनल निर्णायक युद्ध चाहिँ छ। हेर्नुहोस्, हामीले यसरी सिम्पली हेर्दाखेरि निर्णायक युद्ध चाहिँ छ यिनीहरूको, रवि लामिछाने र यो चाहिँ कैलाश सिरोहियाको चाहिँ निर्णायक युद्ध चाहिँ छ अहिले। तर फेरि यो मिले मत गर्दैनन् यिनीहरूले चाहिँ नि मर्जर एक्विजिसन गर्दैनन् एक आपसमा भन्ने चाहिँ फेरि हामीलाई आशंका छ। किनभने हामीले धेरै नेताहरूले चाहिँ मर्ज गरेको, जस्तै सिसिटिभी फुटेज काण्ड र एम अधिकारी काण्ड मर्जरमा गएर चाहिँ रफादफा भएको कुरो नै हामीलाई थाहा थियो होइन। त्यस्तै गरेर महरा काण्ड अरू के केसँग मर्जर भएको थियो विपक्षी दलसँग।
हो हो हो, एकदम।
यस्तो यस्तो मर्जर हुन पनि सक्छन्, तर यदि मर्जर नहुने हो र चाहिँ एक आपसमा चाहिँ रिस साधेकै हो भने कि सिरोहिया फिनिस कि चाहिँ नि रवि फिनिस, दुईटामा एउटा चाहिँ कन्फर्म फिनिस हुने सम्भावना देखिएको छ।
हो।
हेर्नुहोस्, प्रसङ्ग आयो, कङ्गालजी बोल्नुहोस्।
अनि ठिक छ, ठिक छ, अरुण सरले भनेको एकदम ठिक छ। त्यही हो कुरो। जबसम्म चाहिँ नि रविजीले चाहिँ नि बाको औँला समात्छन् तबसम्म चाहिँ सिरोहियाले केही पनि गर्न सक्दैनन् सर। कुरो त्यो हो। हेर्नुहोस्, अब चाहिँ नि रवि अब त बाले चाहिँ नि एउटा लट्ठीले चाहिँ तिनतिर घुमाई घुमाई चाहिँ नि यसरी हानिराख्नु भएको छ अहिले। हेर्नुहोस्, केपी बाले चाहिँ नि उठ्नै नसक्ने गरी चाहिँ नि सर तथा म्याडमहरू तिनतिर चाहिँ नि लडिरहनु भएको छ हेर्नुहोस्। त्यसकारण अब चाहिँ नि अप्सन छैन हेर्नुहोस्, बाको विकल्प छैन हेर्नुहोस्, चाहे माओवादीलाई भनौँ चाहे स्वतन्त्रलाई भनौँ हेर्नुहोस् अहिलेको केसमा। त्यसकारण जबसम्म चाहिँ रवि लामिछानेले बाको हात समात्छन् तबसम्म चाहिँ नि केही गर्न सक्दैन काङ्ग्रेसले चाहिँ। अहिलेको केसमा त्यस्तो छ हेर्नुहोस्। अब 84को इलेक्सनको कुरा चाहिँ लामै छ, त्यति बेला चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब हामी भविष्यले नै बताउला हेर्नुहोस् सर। कुरो त्यो हो हेर्नुहोस्। अरुण सरकै सुनौ।
तर कङ्ग्रेसले जुन किसिमको यो अहिले चाहिँ नि यिनीहरूले बोले लेखे होइन, कङ्ग्रेसहरूले, यो कङ्ग्रेस चाहिँ इन्डियाको दलालै हो भन्ने खालको चाहिँ प्रमाणित भयो क्या यहाँनिर। कङ्ग्रेसले चाहिँ यस्तो यस्तो उसको सपोर्ट लिएर चाहिँ बोल्नु हुँदैन थियो। हेर्नुहोस्, विपक्षी दल हो भन्दैमा यो नागरिकता भनेको त एउटा राष्ट्रिय मुद्दा हो क्या। कसैको नागरिकता कृत्य छ भने यो भनेको राष्ट्रिय मुद्दा हो, देशद्रोही खालको केस हो। हेर्नुहोस्, देशद्रोहीको सपोर्टमा चाहिँ काङ्ग्रेसले यसरी बोल्नु मिल्दैन थियो। काङ्ग्रेस जस्तो अहिले पत्रु गए गुज्रेको पार्टी चाहिँ कुनै पनि छैन भन्ने खालको कुरो चाहिँ यो विषयमा जुन किसिमले काङ्ग्रेसले बोल्यो त्यो अनुसारले काङ्ग्रेस चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा यो बदनाम भयो। हेर्नुहोस्, अब यो विषयमा चाहिँ काङ्ग्रेसले चाहिँ नि सपोर्ट गर्नु हुँदैन थियो। जुन किसिमले चाहिँ नि आयो, पार्टीले नगरे पनि काङ्ग्रेसका केही व्यक्तिहरूले गरे, त्यसले ठुलो चाहिँ नि नराम्रो चाहिँ नि गरे होइन। काङ्ग्रेस चाहिँ बदनाम भयो यसबाट चाहिँ। हेर्नुहोस्, पुरै बदनाम भयो। अबको चुनावमा जहाँसम्म लाग्छ 84मा चाहिँ अब यस्तै ताल हो भने काङ्ग्रेस चाहिँ अब थर्ड पार्टी हुन लाग्दैन।
चान्स छैन।
हेर्नुहोस्, तेस्रो
देशको सबभन्दा बलियो खम्बा भनेको ऊ बेलादेखि नै काङ्ग्रेस हो, अबको दिनमा नि काङ्ग्रेस रहन्छ।
ए प्रवक्ता, प्रवक्ताजी आउनुभयो,
त्यो कुनै
अब काङ्ग्रेस फिनिस, काङ्ग्रेस फिनिस। जुन किसिमले चाहिँ नि सिरोहियाको आवाज त्यसले चाहिँ नि अगाडि बढायो, जुन किसिमको चाहिँ नि अभिव्यक्तिहरू निकाल्यो, काङ्ग्रेस फिनिस।
प्रवक्ता आउनुभयो। अब
आर्जोजीले भन्नुभयो मेरा फाइल सबै खोल्नु भन्नुभयो।
आजु दिदी पनि भागिसकिनु होला होइन, नेपालमै छैनन् होला।
आर्जुले भन्नुभयो मेरा फाइल सबै खोल्नु भनेर भनिसक्नु भयो। अब आर्जुको फाइल खोल्न बाँकी छ।
खोले भो त सरकारमा गृहमन्त्रीमा छन्, सरकारमा छन्, आरोप मात्र लाउनुभन्दा खोले भो।
होइन होइन, आर्जुले भन्ने भने के मेरा फाइल खोल्नु भनेर भन्यो भने क्या आर्जुले।
अनि हाम्रो सिब्रोजीको चाहिँ नि सुनौँ न त यो विषयमा चाहिँ नि हाम्रो सिब्रोजीको सुनौँ न त, के छ सिब्रोजीको धारणा त्यसमा?
तर तर अस्ति परिवर्तन सरले भन्नुभएको थियो नि, त्यो कान्तिपुरले राजादेखिबाट माओवादीदेखिबाट कसलाई सम्म खेदेर लस्करै लाइनबद्ध भन्नुभएको थियो नि, मलाई त्यो कुराको खुब याद आइरहेछ आज। तर कान्तिपुरले राजाको यो त्यो काण्ड पर्दाखेरि पनि कान्तिपुरले खुब नेगेटिभ न्युज
आज
होइन, राजतन्त्र फ्याँक्नुमा प्रमुख भूमिका चाहिँ यो कान्तिपुरहरूले खेलेको छ क्या,
लेखेर खरानी बनाएको।
कान्तिपुरकै हो, कान्तिपुरको पनि छ है उसको।
राजतन्त्र हटाउनुमा।
यस्तो छ, मैले मेरो बुझाइमा चाहिँ गगन थापा नेता बन्नुमा नि कान्तिपुरको अहम भूमिका छ। कान्तिपुरकै भूमिका कारणले गगन थापा नेता बनेको हो। अब हिजो आज गगन थापा र रवि लामिछानेको जुहारीको त्यो असर चाहिँ कान्तिपुरको ओनरमाथि असर पर्यो। हेर्नुहोस्, त्यो असर नत्र गगन थापासँग यति भएको थिएन भने आजको दिनमा कैलाश सिरोही नसमातिन पनि सक्थ्यो। यो ड्यासिङ चाहिँ यो गगन थापा र यो रवि लामिछानेको जुहारीको साँडेको जुधाइ बाछाको मिचाइमा चाहिँ हाम्रो कैलाश सिरोहीजी पर्नुभयो। हेर्नुहोस्।
होइन होइन, त्यो मूलमा चाहिँ मूल कहाँबाट के अरे त्यो इनर्जी पावर आइरहेको थियो, त्यो इनर्जी पावरमा चाहिँ यसो।
अब